चाहिँ 3-4 वर्षको नानीले, यो 2-3 वर्षको जाडोको लुगा हो होइन। अनि यो चाहिँ सुरुवाल भनेको अब मिडियम साइज 9-10 वर्षको। जाडो महिनामा जाडो कपडा बन्छ, अब गर्मी महिनामा गर्मीको कपडाहरू बन्छ।
विराटनगर महानगरपालिका 15 रानीका दुई दाजुभाइ शम्भु र शिव साहले श्रमलाई सीपमा बदल्दै सफल उद्यमीको परिचय बनाएका छन्। सिलाइ कटाईको काम सिकेर 10 वर्ष अरूकै उद्योगमा पसिना बगाएका उनीहरूले गार्मेन्ट उद्योग सुरु गरेको 6 वर्ष भयो।
10 वर्ष जति बाहिर गरेँ, त्यसपछि यो काम सुरु गरेको त्यही 6 वर्ष जति भयो। लगभग दिल्ली बसेँ 5-6 वर्ष, काठमाडौँ एक वर्ष जति। पहिला सुरुमा धागो काट्थेँ, सिलाउने काम गर्थेँ। अनि त्यही गर्दा गर्दा अलिकति टुक्रा लिँदा सिलाउँदै बिस्तारै बिस्तारै त्यसमा सिकेँ। धागो त लगभग 1.5 वर्ष जति काटेँ।
2-4 घन्टा काम गर्थ्यो क्या। अनि त्यसपछि हामीले अब पढाइ पनि उत्यो भयो। अब बाउले भन्छ अब सक्दैन होला, त्यो एउटा 3 दाजुभाइ हामी थिएँ होइन।
घरबाटै सुरु भएको उद्योगले उनीहरूलाई स्वरोजगार मात्र बनाएको छैन, गाउँका अन्य 4 जनालाई रोजगारीको अवसर समेत दिएको छ। कपडा बिक्रीका लागि उनीहरूलाई बजारको अभाव छैन। आफ्नै पौरखमा रमाउन पाउँदा उनीहरूलाई आत्मसन्तुष्टि मिलेको छ। अझ अरूलाई पनि रोजगारी दिन सक्दाको खुसी बेग्लै छ। खर्च कटाएर आम्दानी पनि राम्रो गरिरहेका छन्।
आफ्नो काम भनेको आफ्नै हो। अलिअलि अब अरूको काम गर्दा अलिक पैसा बस्थेन, अब यो काट्नु छ त्यो काट्नु छ, अब आफ्नो घरमा छ 10 बजीसम्म पनि गर्न पाइयो। अरूको नोकरीमा त्यही 6-7 बजीसम्म बन्द भइहाल्छ कारखाना। फाइदा पनि अलि यसमा आफ्नो घरमा पनि फाइदा भइहाल्छ। यहाँ काम गर्ने भनेको 2, 3, 4 हेल्परलाई 5 जना, 2 जना दाजुभाइ 6 जना यहाँ टोटल। कारिगर लिएर हेल्पर लिएर 6 जना छ।
खुसी त धेरै लाग्छ नि। अब हामी पहिला यसो दुःख काटेको मान्छे होइन, आज मैले नै दुःख गरेर यो सब अलिअलि भएको छ। अब व्यवसायको आम्दानी दाजुभाइ नै हामीले त्यो व्यापार गरिरहेको छु। जति हुन्छ हामीलाई 50-50 आदि नै पार्टनरसँग, अब पार्टनरै भनौँ न। अनि उसको पनि नानी चाहिँ 3टा छ होइन, अनि मेरो चाहिँ 4टा नानी छ। अब बच्चालाई स्कुलमा पढाउने हामी यो बोर्डिङ स्कुल घरको जिम्मेवारी हामीसँगै छ।
शम्भु र शिवको उद्यमशीलताको यात्रामा जीवन विकास लघुवित्त वित्तीय संस्थाको सहयोग छ। संस्थाको वित्तीय सहयोगमा उनीहरूले गार्मेन्ट व्यवसाय विस्तार मात्र गरेका छैनन्, उत्पादित सामान ओसार पसारका लागि सिटी सफारी समेत जोडेका छन्।
जीवन विकासको त हाम्रो 6-7 वर्ष भयो, उहाँसँग सपोर्ट पायो। हाम्रो यो अरू अहिले यति नै थियो हाम्रो, यो बनेको वहीँ जीवन विकासबाट नै उठाएर हामी लोन दिँदै तिरेर यो बन्यो। हाम्रो सानो ठाउँ भयो, यो राख्न कहाँ त्यो राख्न कहाँ, कपडा राख्नलाई पनि ठाउँ थिएन। 2 महिना जति हुन आँट्यो। रिङ तिरेर अलिकता यो एउटा सिटी भर्खरै निकाल्यो। सिटी यही लुगाहरू जस्तो हामी पोकाहरू त्यहाँ पुगाउनलाई लिएको।
माल पनि ढुवानी हुन्छ र प्लस 2 रुपियाँ कमाउनु पनि सकिन्छ भनेर त्यो चाहनाले हामीले
करिब 60,000 रुपैयाँको सानो पुँजीबाट सुरु भएको गार्मेन्ट उद्योग 10 लाख हाराहारीमा पुगेको छ। आधुनिक मेसिनहरू थप गरेर व्यवसायलाई अझ फराकिलो बनाउने उनीहरूको योजना छ।
पहिला स्टार्टिङमा लगानी भन्दा 30 60,000 रुपियाँ जति लागेको थियो दुईवटा मेसिन ल्याउँदा। अनि अरूकै मेकिङ गर्थ्यौँ हामीले। अहिले लगानी भन्नाले तपाईँलाई अहिले 10 लाख जति।
व्यवसाय अब अहिले यति भयो, भोलिपल्ट अलि बढ्यो भने बिस्तारै बिस्तारै त बढ्दै जान्छ मान्छे।